साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा एउटा छुट्टै विषयवस्तु लिएर उपस्थित भएको छु। हामी सम्पूर्ण नेपालीहरूले जान्नै पर्ने हाम्रो राष्ट्रिय झण्डाका केही महत्त्वपूर्ण कुराहरू यस भिडियोमा समेटिएको छ। सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि म यी र यस्तै खालका भिडियोहरू सधैँ अपलोड गर्ने गर्छु। त सुरु गरौँ आजका विषयवस्तुहरू।
प्रश्न नम्बर 1, नेपालको राष्ट्रिय झण्डाको आकार कस्तो छ? यसको सही उत्तर हो दोहोरो त्रिकोण जोडिएको। प्रश्न नम्बर 2, नेपालको राष्ट्रिय झण्डामा कति प्रकारको रङ प्रयोग भएको छ? यसको सही उत्तर हो 3 प्रकारको। प्रश्न नम्बर 3, नेपालको राष्ट्रिय झण्डाको किनारामा कुन रङ छ? यसको सही उत्तर हो गाढा निलो रङ। प्रश्न नम्बर 4, नेपालको राष्ट्रिय झण्डाको भुइँको रङ कस्तो छ? यसको सही उत्तर हो रातो सिमरे। प्रश्न नम्बर 5, नेपालको राष्ट्रिय झण्डामा चन्द्र र सूर्यमा कुन रङ प्रयोग गरिएको छ? यसको सही उत्तर हो सेतो रङ। प्रश्न नम्बर 6, नेपालको राष्ट्रिय झण्डामा अङ्कित सूर्यमा कति कोणहरू छन्? यसको सही उत्तर हो 12। प्रश्न नम्बर 7, नेपालको राष्ट्रिय झण्डाको चन्द्रमामा कति कोणहरू छन्? यसको सही उत्तर हो 8। प्रश्न नम्बर 8, नेपालको संविधानको कुन धारामा राष्ट्रिय झण्डाको बारेमा उल्लेख छ? यसको सही उत्तर हो धारा 8। प्रश्न नम्बर 9, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो पौष 1 गते। प्रश्न नम्बर 10, नेपालको राष्ट्रिय झण्डाको डिजाइनर को हुन्? यसको सही उत्तर हो शङ्करनाथ रिमाल। प्रश्न नम्बर 11, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिलेदेखि मनाउन थालिएको हो? यसको सही उत्तर हो 2075 साल पौष 1 गते। प्रश्न नम्बर 12, नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्र सङ्घले कहिले मान्यता दियो? यसको उत्तर हो सन् 1962 डिसेम्बर 16। प्रश्न नम्बर 13, राष्ट्रिय झण्डा दिवस मनाउन सुरुवात गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो राजानन्द माण्डव्य। प्रश्न नम्बर 14, नेपालको वर्तमान राष्ट्रिय झण्डालाई कहिले राष्ट्रिय झण्डाको आधिकारिकता दिएको थियो? यसको सही उत्तर हो 2019 पुस 1 गते। प्रश्न नम्बर 15, नेपालको राष्ट्रिय झण्डामा प्रयोग भएका रङहरू कुन कुन हुन्? साथीहरू, यसको उत्तर खोज्ने जिम्मा मैले यहाँहरूलाई छोडेँ, कृपया उत्तर कमेन्टमा उल्लेख गर्नुहोला। त यी थिए साथीहरू आजका प्रश्नहरू र तिनका उत्तरहरू। आशा छ भिडियो पक्कै पनि इन्फर्मेटिभ रह्यो होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।